बस्ती नजिकै खानेपानीको स्रोत नहुँदा नायकोडाको जिरे र सक्लाको खारीकाप्ती गाउँका 200 बढी घर परिवार शुद्ध पिउने पानीबाट वञ्चित भएका छन्। 2 घण्टा हिँडेपछि खोलानाला भएको कुवामा पुगिन्छ, तर पानी खाइसक्नु भने छैन। तैपनि धमिलो पानीको विकल्प यहाँका स्थानीयहरूसँग छैन। मान्छे र पशु चौपायाले खाने पानी एकै ठाउँको हो, जहाँ असाध्यै धमिलो पानी हुने गर्दछ।
हाम्रो महिलालाई जिरी, हाम्रो जिरीमा बडो पानीको दुःख छ। हाम्रो पानीको दुःख 2 घन्टा लागेर पानी ल्याउँछन्, बल्ल पालै पुग्दैन। हाम्रा महिलाहरूलाई धेरै दुःख छन्। पानी नपाएर रातिमा जस्तै छैन बसेर बसेर यहाँ काम गर्छन्, ल्याएर पानी सुन्ने बेलामा आउँछन्।
यहाँका बासिन्दालाई घरका अन्य समस्याले भन्दा पनि पानी कहाँबाट ल्याउने भन्ने चिन्ताले पिरोली रहन्छ। महिलाहरूको दैनिकी पानी ओसार्नमै बित्ने गरेको छ। पानीका लागि पालो कुरेर बस्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। पशु चौपायाले जुन कुवामा पानी पिउँछन् त्यसैबाट मान्छेले पानी ल्याउँछन्। बर्सात भई आकाशको पानी संकलन गरेर पानी पिउने यहाँका बासिन्दाको नियति नै हो। खानेपानी अभावमा दैनिक सरसफाई लगायतका काम गर्न निकै समस्या भएको यहाँका स्थानीयहरू बताउँछन्।
मेरो नाम कर्णचन्द्र डाँगी राउत। अब पानीको समस्या भन्दाखेरि एकदमै हाहाकार छ यो ठाउँमा, किनकि अब बिहान उठ्ने बित्तिकै पानीकै सपना हुन्छ, बेलुका पनि खाना खानु अघि पानीकै समस्या हुन्छ, नुहाउँदा धुँदा पानीकै समस्या हुन्छ। एक त सर्वश्रेष्ठ प्राणी मानिसमा सबैभन्दा नभई नहुने वस्तु भनेको पानी हो मान्छेको लागि। त्यही पानी यो ठाउँमा एकदम बिजोग छ पानीको।
गाउँमा शुद्ध पानी नहुँदा पाहुना पनि बास नबसेरै जाने गरेका छन्। पानीको अभावमा गाउँका चर्पी प्रयोगविहीन भएका छन्। स्थानीयको चर्पी भनेको खोला, खोल्सा, जंगल तथा खुल्ला स्थान नै हो। खाने पानीको चरम अभाव छ, तर सरकारवाला निकायको भने चासो पुगेको देखिँदैन। गाउँका पढ्ने बालबालिकाको समय पनि पानी ओसारेर नै बित्छ। पानी अभावका विषयमा बारेकोट गाउँपालिका वडा नम्बर 9 का अध्यक्षको भनाइ भने यस्तो छ।
हाम्रो ठाउँबाट धेरै पहिलादेखि अब 5-7 वर्ष अगाडिदेखि नै पहल भएको थियो। गरिबी निवारण संस्थाले चाहिँ यो खानेपानीको समस्या समाधान गर्छु भनेर डिजाइन इस्टिमेट पनि गरेको अवस्था हो र डिजाइन इस्टिमेट भइसक्दा पनि अब त्यहाँ अब समुदायमा पनि अब तल बनाउनुपर्छ, माथि बनाउनुपर्छ अथवा त्यो मुहान चाहिँ अब फिक्स नभएकै कारणले चाहिँ त्यो काम रोकिएको छ।
जलवायु परिवर्तन, वन विनाश, बाढी पहिरो, सुक्खा खडेरी लगायतका कारणले जाजरकोटमा पानीका मुहान सुकेर गएका छन्। दूषित पानी पिउनाले 200 भन्दा बढी घरका बासिन्दाको स्वास्थ्य स्थिति जोखिममा परेको छ। जिल्लामा सरकारी र गैर सरकारी निकायले वर्षेनी खानेपानीका लागि करोडौं रकम खर्च गर्छन्, तर समस्या भने जस्ताको तस्तै छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।